गाइजहरू, हामी चाहिँ यसो अब टाइम निकालेर चाहिँ यसो भ्लगमा पनि अलिकति फोकस दियो है त। आफ्टर लङ टाइम दामी छ है। यता चाहिँ बाटो, यो तालतलाईको बाटो होइन, यता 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 देखाइदिउँ न यतापट्टि।
यता चाहिँ तालतलाई छ, यता चाहिँ तालतलाई छ।
यो चाहिँ तालतलैया होइन।
हामी चाहिँ आज भाइरल प्लेस जाँदैछौँ तालतलाईको।
हामी चाहिँ भाइरल प्लेस एक्सप्लोर गर्न जाँदैछौँ होइन। हामी एफडी मोटर्सको F5A प्रोमा यो अहिले अपडेटेड भर्जन पनि 200 किलोमिटरको आइसकेको छ क्या। तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ नियर ब्रान्चेस होइन। दामी छ 200 किलोमिटरको अहिले चार्जिङ पोइन्ट, मतलब के अरे मोबाइल चार्जिङ पोर्ट पनि हालेछ। अनि प्लस घाममा नदेखिने समस्या जुन थियो नि त्यो डिस्प्लेमा, त्यो पनि अपडेट गरेछ होइन। अनि जुन हिली एरियामा हामीले चाहिँ भनौँ न उकालो हामी जाँदाखेरि लगभग 8-10 किलोमिटर जाँदाखेरि हाम्रो चाहिँ मोटरहरू रोकिने थियो नि, त्यो चाहिँ सल्भ भएको छ है। अहिले चाहिँ 200 किलोमिटरमा त्यो मोटरहरू अपडेट नै भएको छ। त्यो चाहिँ मजाले सननन जान्छ क्या, विदाउट नरोकेको पनि मजाले जान्छ जे होस्। अहिले चाहिँ त्यस्तो अपडेट गराएको छ होइन। हामी चाहिँ यसो अब भाइरल प्लेस पुग्न लाग्यौँ होइन। दामी छ है यता पनि दामी छ। यो चाहिँ तालतलै छेउछाउको जङ्गल छेउछाउ हुँदै शीतल है, मजा आएको छ।
चिल छ है, शीतल
अनि अब त्यसै गरी अब अपडेट भइरहेछ। अनि त्यसमा चाहिँ के त्यो मोटरमा चाहिँ त्यो जस्ट लाइक इन्कोडर भन्ने हुन्छ नि, त्यो हिट नहुने समस्या त्यो सल्भ हुनेछ। त्यो इन्कोडर एउटा डिभाइस हालेछ त्यसमा। अनि थोरै हल्का कन्ट्रोलरहरू पनि के खै के के जाति अपडेट भएछ अरे। अब त्यो चाहिँ अब आएपछि थाहा हुन्छ। आएपछि हामी अवश्य नै टेस्ट गर्नेछु 200 किलोमिटरको पनि। अब सरदर भन्नुपर्दाखेरि अब भनौँ न सरदर भन्नुपर्दाखेरि तराई एरियामा चाहिँ मजाले 100 किलोमिटरको रेन्ज पाइन्छ यसमा क्या। अहिले पनि मेरो अब 16-17 महिना भइसक्यो किनेको। डबल लोडमा पनि लगभग 40-50को स्पिडमा हामी गयौँ भने चाहिँ सरदर 100 किलोमिटर पाइन्छ। अनि अब त्यसै गरी अब हामी चाहिँ त्यसै गरी उता के अरे भनौँ न हिली एरियामा गयो भने चाहिँ हामीले लगभग उकालो हुन्छ नि त।
भाइरल प्लेस,
उकालो भएपछि चाहिँ मजाको त्यो अलिकति 60-70को स्पिडमा भाइरल प्लेस हामी आइसक्यौँ है त।
यो भाइरल प्लेस है साथीहरू।
आमा फोटोसुट हुँदैछ पुरै है। यो तालतलियाको जङ्गलको बाटो है, चिल छ है यहाँ। यो बाटो हुँदै चाहिँ कहाँ गइन्छ भने यो पानबारा गइन्छ अरे क्या यो बाटो चाहिँ। आम्मामा, दामी छ है दामी। ओहो, यो दामी बनाएको रहेछ त है, दामी बनाएको रहेछ त।
यो बाटो थाहा थिएन, यहाँबाट निक्लिन्छ नि धरान कता हो।
अँ पानबारा निस्किन्छ
र हाम्रो स्कुटर एकदम उयो भएको थियो नि हो त्यहाँ होइन।
त्यहाँ होइन, उता पानबारा क्या, त्यो जङ्गलको बाटो उता गइन्छ नि।
यहाँ पनि बस्ने ठाउँ रहेछ चिल पारेको है। यो बाटोबाट चाहिँ हिँड्दा साह्रो मजा आउने रहेछ, तर गाडी पनि कुद्नुपर्ने क्या एउटा है। राति दिउँसो बसहरू पनि कुद्ने भए दामी हुन्थ्यो क्या।
दामी छ है। अब त्यसै गरी अब अपडेट हुँदैछ, तपाईँहरू can visit गर्नु सक्नुहुन्छ होइन।
र दामी बनाएको रहेछ रोड है।
अब सरदर अब यसमा चाहिँ तराई एरियामा चाहिँ 100 किलोमिटर पाइन्छ क्या। यहाँ चाहिँ यसो अब के पानबारा चल्दिने हो। कति मिनटको भिडियो भयो? कति मिनटको भिडियो भयो?
4 मिनट भयो भर्खर,
ए ल ल है त गाइजहरू, अब जाँदैछु है हामी चाहिँ।
20-25 मिनटको बनाउँदा भइहाल्यो नि।
हेर्दै गरौँ न। सम्म बाटो छ जङ्गलको बिच बाटो हुँदै दामी छ है आमा है। F5A प्रोमा हामी जाँदैछौँ होइन।
अब तराईको लागि त टेन्सनै भएन, मजाले सरर गइन्छ होइन। यहाँदेखि छैन त फेरि।
ए बाटो आधीसम्म मात्रै पिच के हो? पिचै हो,
बनाउन त बनाएको छ।
तर पिच जस्तो चाहिँ रहेनछ है। यसपालिको बजेटले त्यति मात्रै धायो क्या हो।
हुनसक्छ। ए यता बनाएको छ त फेरि।
छ यहाँ चाहिँ अलिकति त्यस्तो हुन्छ। यो बाटोमा त हात्ती पनि आउँछ होला है।
आउँदैन होला, बाटो बनिसकेपछि आउँदैन होला।
राति हौ,
ए राति त आइहाल्छ नि।
दामी देखिरहेको छ अरे बाटो जे होस्।
जे होस् राम्रो बाटो बनाएर रहेछ है, तापनि दामी बाटो बनाएर रहेछ है।
त्यो त जङ्गलको बिचमा क्या मजा आउने क्या सर हिँड्दा पनि है। त्यो धरान र तर्राको रोडभन्दा पनि चिल क्या, चिसो हावा आउने। यहाँ पनि रोड छ,
बनाउँदो रहेछ नि त है।
बाटो रोड सोडहरू यत्तिकै रहेछ बाटोमै। लामो त धेरै लामो रहेछ है रोड। के हो पुल हो क्या यो चाहिँ?
होइन बाटो बनाउँदैछ।
त्यो जङ्गलको भित्रबाट घाँस लिएर आउँदो रहेछ नि। यो त उतै अझै उतै भित्रै छिर्यो होला नि क्या। तिनीहरू क्या यो जङ्गल घाँस लिएर आउँदैछन् नि, त्यही भित्रैबाट ल्याएको होला क्या।
भित्र भन्नाले पनि हामी आएको बाटोबाट आएको।
आउनु त आयो तर घाँस त उताबाट ल्यायो नि त, यहाँ त रहेछ बाटो कहाँ जाने हो यो? कहिले खनेको रहेछ यो रोड चाहिँ? भर्खर भर्खर खनेको हो के हो?
के हो त्यो तिन कोसे त्यो के अरे पुल नजिक आइपुग्यौँ क्या हो हामी, त्यो धरानको सेउतीको।
कुन होइन होला हौ, बाँदर छ त ढेँडो ढेँडो यस्तो छ त बाटो त। कहाँको पुल हो? बिचमा छ त, जङ्गलको बिचमा। यो पनि खोला कुद्छ,
पुग्छ होला।
भर्खर भर्खर खनेको बाटो जस्तो छ है। बाटै छैन हौ यहाँ त।
यस्तो बाटो छ नि, बाटो छ बाटो। ए अस्ति यही बाटो आएको हामी पानबारा जानलाई उतापट्टि,
कहाँबाट? खोइ कहाँ छ बाटो? यता
यहीँबाट फर्केर हामी गएको थियौँ। यहाँ नदी चढेर क्या, चलेर।
यहाँ कुलो थियो, कुलो छ यहाँ।
होइन यस्तै थियो, यस्तै तरेर जानु पर्थ्यो क्या।
ए यो पुल रहेछ क्या, यो पुल रहेछ। यो पुल चाहिँ पछि बढ्ने रहेछ है पानी। ल्यास ल्यास ल यार यस्तो बाटो छ हेर साथीहरू, बन्दैछ।
ल है गाउँघरमा एफडी मोटर्स तान।
जोस् एफडीले चाहिँ जोस् तान्दो रहेछ, ल्यास ल्यास र लुस लुस किटी सिटी।
यो बाटो केटाहरूसँग आएको थियौँ क्या म त्यतिखेर त्यो पिचै बनेको थिएन।
यही हेर कुनै पनि
अहिले दामी बनाएछ पिच त,
धेरै अगाडि हो क्या
धेरै धेरै अगाडि।
यो सब पिच बनाउने होला होइन?
त्यो पिच पुल बनेर।
नत्र त अनि के मजा त्यो आधीसम्म मात्रै पिच बनाएर होइन।
बाटो चाहिँ आज चाहिँ हार्डकोर च्यालेन्ज जस्तै भयो।
अफरोड है पुरै।
अफरोड बिचमा रोड, अहिले चाहिँ अफरोड। यस्तो अफरोडमा चाहिँ मोटर हिट हुन्छ क्या,
अफरोड भन्नाले यो त त्यति छैन, तर यो त सम्म बाटो भइहाल्यो नि, यो ऊ भयो अलिक उकालो चाहिँ अलिकति हिट भएर चाहिँ अलिक वेट गर्नुपर्ने हुन्छ।
उकालो चाहिँ हिट हुन्छ।
200 किलोमिटरमा चाहिँ
के हो यहाँ त लुगा झुन्डेको छ त, कसको हो?
वेट गर्नु पर्दैन के।
आधी बाटोदेखि त हर्केको ज्वाइँ बनाइहाल्यो नि। के सोचेर आएको, के भयो त हौ बाटो त।
के भयो, उफ्रियो धेरै?
कस्तो दामी लहर आएको थियो, बाँदरले ठ्याक्क मलाई तानेर लग्दै गऱ्यो क्या। बाटो त जङ्गल आयो भने टाइम एकैचोटि जान्छ नि फेरि ओभर फास्ट।
पानबारा पुगिन्छ क्या यो बाटो।
उयो नि जङ्गलको भाइब्स चाहिँ बेग्लै छ है।
आधी बाटो चाहिँ मजाको रहेछ है। यता चाहिँ अब यो त्यो बाटो हुँदै यो पनि बाटो बनाउँछ क्या बिस्तारै।
तर टाइम लाग्छ फेरि अझै 2-3 वर्षै लाग्छ यो बन्न,
लाग्छ।
त्योभन्दा बेसी पनि लाग्छ हौ।
पुल बनाउनु पर्यो।
अनि चाहिँ सबै रोड पिच भइसकेपछि चाहिँ अनि चिल हुन्छ, त्यसपछि चाहिँ दामी।
नयाँ नयाँ ठाउँ पुरै एक्सप्लोर गर्दैछु है आज है, होइन? उता चेकिङ भयो भने त केटाहरू यतैबाट त हिँड्छ।
कता
एकपल्ट उता तरहरामा केटाहरूको एकपल्ट त्यही पानबारामा पुऱ्याउनलाई यतैबाट आएको थियो हामी। त्यो खोला नतर्न सकेर पानी थियो नि त त्यतिखेर, बाढी आएको थियो क्या
गरी महिनामा आउँछ होला पानी चाहिँ।
बर्खा महिनामा क्या।
रुखको त डह्रो काठ आउँछ है, रुखहरू चाहिँ कत्रो कत्रो है, धेरै पुरानो रुख होला क्या यिनीहरू है। के के को रुख हो फेरि यत्रो यत्रो।
बाख्रा चराउँदैछन् हौ।
यो त जङ्गलमा आएको बाख्रा हो कि, यो आफै चरेर फर्किने बाख्रा हो कि।
राति भएपछि होइन
मान्छेले त नि यहाँ चोर्छन् होला चोरहरूले,
चोर्न त चोर्दैन,
कति चोर आयो भने बाटोमा यस्तो लिएर सट्ट लिएर भागिदियो भने त।
पुरै अफरोड छ है। अब गाउँघरको बाटो यस्तै हो नि, एफडी मोटर्सले बनाएकै हो होइन त। त्यही हो, सस्पेन्सनहरू चाहिँ अलिकति फ्लेक्सिबल अझै भएको छैन क्या मेरो। फ्लेक्सिबल त भइसकेको छ, तर अब हावा चाहिँ अलिक घटाउनु पर्थ्यो कि।
हावा दिएर भएको। आयो आयो रोड, यहीँसम्म बनाउने भिडियो कि के?
जाऊँ न है। फाइनली बल्ल बल्ल हाइवे आइपुग्यौँ है जङ्गलबाट है। है गाह्रो छ हौ, गाह्रो।
पिच चाहिँ बनाउनै पर्ने रहेछ दह्रो, पिच त दह्रो बनाउनु पर्ने रहेछ।
पिच त दह्रो बनाउनु पर्छ हौ। के हो यो, भाइरल ठाउँ हो क्या यो पनि।
घुम्ने ठाउँ हो। कता घुम्ने ठाउँ हो यो? कहाँ हो यो? तर
ल रोकिदिउँ न, रोकिदिउँ न, पज गरिदिउँ न। अब उता यसरी धरान निस्किनुपर्छ क्या अब।
कुन चाहिँ हो पज गर्ने यार? यो ह्याज हो, ह्याज कि बिचको
उताको बिचको।
यो?
ल है, हामी जङ्गलबाट चाहिँ कटिसक्यौँ। अब यो धरानको शहीद मार्ग भन्ने टोल हो। यहाँ चाहिँ दामी भाइरल रोड है यो पनि, दामी रोड छ, दामी सफा सफा वातावरण होइन। के अरे यो लाउरेहरूको एरिया भनिन्छ होइन यो, पुरै शान्त एकान्त, पुरा पार्किङ सिस्टम होइन पुरै छ क्या यहाँ। सबै मार्क गरेर बनाएको छ क्या यहाँ रोड चाहिँ। यो रोडहरू पुरै मार्क गरेर, मार्किङ गरेर बनाएको छ क्या।
विदेश जस्तो।
मामा चोक। हामी चाहिँ लगभग 15-16 भनौँ न 16-17 किलोमिटर हामी चाहिँ जङ्गल तरेर आयौँ होइन। जङ्गलै जङ्गल चारकोसे झाडीको होइन, बिच जङ्गलबाट होइन। हामी चाहिँ पुरै हाइवे आइसकेको छौँ। मैले चाहिँ F5 प्रोमा पुरै अफरोड बाटो थियो। कति मिनटको भयो भर्खर?
दुई
त्यो अघि कति मिनटको भयो साथी?
अहिलेको 17-18।
17-18।
के गर्ने हो? के गर्ने?
जाऊँ न त्यहाँसम्म, मन्दिरसम्म, विश्वकर्मा मन्दिरसम्म जाऊँ न।
हामी चाहिँ अब यो जङ्गलको बाटो हुँदै अब इटहरीतर्फ लाग्ने क्रम जारी छ हाम्रो चाहिँ F5 मा।
अनि फाइनल्ली हाम्रो मन्दिर पुगेपछि चाहिँ भिडियो इन्ड हुन्छ होइन त?
मन्दिर विश्वकर्मा मन्दिर पुगेपछि चाहिँ हाम्रो भिडियो इन्ड हुनेछ है त। यहाँ चाहिँ बेला बेलामा चेकिङ भइरहेको हुन्छ है पुरै। केही तस्करी छ भने पुरै कुकुर ल्याएर पो चेक गरेर हान्छ त यहाँ।
यहाँ
अँ,
उहाँलाई
आज छैन, हिजोसम्म कुकुर।
बडो खोल्न लागेको छ है ट्रकहरूको।
अँ।
अनि यहाँ ल्याउनेले चाहिँ लुकाउने, पुलिसले चाहिँ खोज्ने होइन पुरै।
पुरै मान्यता प्राप्त ट्रेनिङ कुकुरहरू ल्याएर पुरै चेकिङ हानिरहेको हुन्छ क्या पुरै। हामी चाहिँ अब धरानको विश्वकर्मा मन्दिर भन्ने ठाउँमा फाइनली पुग्न लागेको छौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो भिडियो भनौँ न समाप्त हुनेछ होइन। अब नेक्स्ट भ्लगको लागि चाहिँ हामी अब टाइम मिलाएपछि फेरि आउने कोसिस गर्दछु होइन। यता नि हेराइदिउँ न मन्दिरहरू, मन्दिरहरू हेराइदिउँ न। यो हाम्रो धरान जङ्गल छेउमा चाहिँ यो विश्वकर्मा मन्दिर है यो यता।
ल।
ल है गाइजहरू, अब भिडियो इन्ड हुनेछ है त। अब नेक्स्ट भ्लगमा हामी चाँडै आउनेछु होइन।
ल।
लाइक सब्सक्राइब गरिदिनु पर्ने हुन्छ।
ल।